अय्या।
समात केटा, यसलाई पुगेको छैन।
कता हुन्छ माथि
म यता बसेको छु। राख यसलाई भुइँमा। अरे यार, त्यसलाई अलि नजिक ले।
के गरेको केटाहरू? मलाई यस्तरी लिएर आयो।
यो मऱ्यो क्या? यसलाई उठाऊ। छोडो। त चम्चा होइनस्, चम्चाको महाराजा होस्। नेताले हगे पनि सुनको डल्लो भन्दै चाट्दै हिँड्ने तेरा पुरानो नेताले। अहिले हामीले बाटोघाटो फराकिलो बनाउँदा सुकुम्बासीलाई व्यवस्थित गर्न खोज्दाखेरि विरोध गर्दै हिँड्ने। तँलाई झुन्डाएर सुलिहाल्छु मैले उस्तै पऱ्यो भने। विचार पुरै बदलिएको छ समय, हिजोको जस्तो होइन। बुझ्छस् कुरो?
मलाई चम्चा भन्ने हिम्मत कसरी गरिस्? चम्चा त भात खाने बेला युज हुन्छ, भात खाने बेला।
तँलाई अझ बोल्ने हिम्मत आयो होइन तँलाई? आसेपासे सुन, यसलाई मैले।
ए रुक माखे नेता, तैँले मलाई दुईटा चम्चे लगाएर अपहरण गर्ने हिम्मत कसरी राखिस्? भन।
अरे हो बाप रे बाप, अझै बोल्ने हिम्मत गर्छ?
गर्छु।
अपहरण गर्न तेरो बापलाई सोधेको छु मैले।
के भन्दैछ?
अपहरण गर्न पाइपाइ बोल्छ, पाइपाइ गर्छ। यसलाई ठुलो राम्रो गर। आसेपासे दन्का दे, यसलाई दन्का दे। खुट्टा भाँच्दे।
रुक, मैले मेरो नेतालाई भनिदिन्छु। रुक, रुक, मेरो नेतालाई भनिदिन्छु।
तेरो नेतालाई? तेरो नेतालाई भन्छस्? फोन लगा, फोन लगा, तुरन्त फोन लगा। साला बढी बोल्छ यार, जे गरे पनि विरोध गर्छ।
हेलो नेताजी, म श्रीप्प प्रसाद बोलेको।
हेलो, हेलो, को श्रीप्प?
म श्रीप्प प्रसाद के, तपाईँको पिए चम्चे।
खै मैले त कोही श्रीप्प प्रसादलाई मैले चिन्दिनँ के रे, को चम्चे
भन्नु? के भन्नुहुन्छ नेताजी, अहिले मलाई यहाँ माखे डनले मलाई यहाँ कब्जा गरेको छ नेताजी, तपाईँ तुरुन्तै आउनु पर्यो मलाई यहाँ छुटाउनलाई।
हजुर, यो रङ नम्बर पर्यो, यहाँ मेरो यो अमलाले पनि क्यामेरा छेकेको रहेछ। अब चिरिप्प प्रसादजीले फोन गर्नुभयो, अब नचिनेको भन्न पर्ने भयो। अब चिन्न नचिन्ने मान्छे त कहाँ हो र, मलाई धेरै सहयोग गरेको मान्छे हो। अब यो हालत, देशको अहिलेको हालतले गर्दा आफैले चाहिँ कबाडी उठाएर हिँड्न पर्ने स्थिति छ। अब त्यस्तो राम्रो मान्छेलाई नि चिनिन, केही गर्न सकिएन आफ्नो मान्छे भएर नि। अब आफू त यहाँ कसरी ज्यान पाल्ने भन्ने छ। आजलाई त हुन्छ होला, यति भयो, अब लाग्छु।
सुन आसेरे पास्यो, यसलाई लगेर चाइनिज अकुप्रेसर, अकुपञ्चर, फिजियोथेरापी, बेलायतको पद्धति के छ उपचार गर्ने पद्धति, यसको तल पैतालादेखि टुप्पीसम्म घोटेर उनेर कारबाही गरेर लिएर आऊ। त्यति गरेर पनि भएन भने म परम्परा विधि अपनाउँछु।
मालिक, रोक्नुहोस्, यसलाई अझै पुगेको छैन। यसको दबाई हामीले गरेर लिएर आउँछौँ। तैँले आजसम्म कति कति पैसा खाइस्? को कसको पैसा खाइस्?
म भन्छु।
यसलाई भन्छस् त्यहाँ साहब तिमी गर, मालिक तिमी गर।
भन्छु।
अझ भन। अरे चप्पल एउटा मात्रै लगाएर आएछस् तैँले? भन्छस्। यति त पहिले भनेको भए हुन्थेन? यति पिटाइ खाएपछि बल्ल भन्ने, पहिले भनेको भए के हुन्थ्यो मालिक?
सबै कुरा बक्यो यसले?
सबै बक्यो।
सबै बक्यो नि?
सबै भन्यो।
त्यो कमिलाको महको कुरा भन्यो कि भनेन?
भन्यो।
कहाँ पठाएको रहेछ यसले?
विदेश पठाएको रहेछ नि।
तस्कर पनि हो यो। अनि त्यो कुखुराको बन्ध्याकरणको पैसा कति खाएको रहेछ यसले?
2 करोड रहेछ साहब।
2 करोड भन्यो नि त्यो?
भन्यो।
पैसा त यसले खान्छ। पैसा खान्छ। अझै पुगेको छैन यसले। त्यो ओरीगाँठेको सिङको कुरा भन्यो कि भनेन?
भन्यो।
भन्यो?
भन्यो, भन्यो, भन्यो।
के खाएको रहेछ त्यसले ओरीगाँठेको सिङ?
सब बेचेर पैसा पुरै तस्कर।
अरे बाबा, त्यो त काम लाग्छ, महँगो हुन्छ, अमेरिका जान्छ, सब बताएछ होइन? ठिक छ, अब यसलाई पुलिसको हवाले गरिदिउँ, म फोन हान्छु।
ल हिँड, मामा घर। मामा घर हिँड अब।
Thanks for watching. Please subscribe, like, comment and share.